एकदमै धेरै धेरै thank you so much. सबैभन्दा पहिला चाहिँ हाम्रो खेम गुरुङ दाजुलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। दाजु एकैछिन अगाडि आइदिनु त, एकैछिन अगाडि आइदिनु। हाम्रो एकदमै तपाईँहरूको माझ मलाई ल्याउनको लागि धेरै भूमिका खेल्नु भएको छ, उहाँ दाइलाई एकचोटि जोरदार ताली बजाइदिनु है त सबैजनाले। Okay, thank you, thank you दाइ, एकदमै धन्यवाद हजुरलाई। र त्यस्तै गरी सुन्दर बजार सांस्कृतिक महोत्सव 2076 का सम्पूर्ण आयोजक टिमहरूप्रति हृदयदेखि एकदमै सम्मान अनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, एकदमै सम्मानीय स्टेजमा अतिथिहरू हुनुहुन्छ, एकदमै सम्पूर्ण अतिथि उहाँहरूमा एकदमै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि हाम्रो साउन्ड सिस्टममा हुनुहुन्छ, हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ, जति पनि बाहिरबाट सम्पूर्ण हाम्रो कलाकार साथीहरू आउनु भएको छ र त्यसै गरी हाम्रो प्रिया दिदी एकदमै तपाईँहरूलाई नचाउनको लागि पनि आइसक्नु भएको छ। उहाँ दिदीलाई पनि, प्रिया दिदीप्रति पनि एकदमै हृदयदेखि धन्यवाद अनि सम्मान व्यक्त गर्दै सम्पूर्ण हाम्रो कलाकार साथीहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आउनु भएको छ यहाँ, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, त्यसै गरी भेनाजु, सोल्टीहरू, सोल्टिनीहरू पनि आउनु भएको छ र एकदमै मास्क लगाएर आउनु भएको छ। डर त छ नि है, सबैलाई डर त छ, के गर्नु हामीले चाहिँ तपाईँहरूले चाहिँ हेर्न चाहिँ मास्क लगाएर हेर्दा नि केही हुँदैन, अब हामीले चाहिँ मास्क लगाएर गाउन मिल्दैन। त्यसैले पनि अब ए सरलाई एक दिन मरेरै जानु छ, किन डराउने होइन। त्यसैले अलिकति मैले के आग्रह गर्न चाहन्छु भने जति पनि हुनुहुन्छ यहाँ हाम्रो आदरणीय अतिथि कलाकार सँगै सम्पूर्ण हाम्रो अग्रज, त्यस्तै गरी दर्शकहरू सम्पूर्णलाई के भन्छु भने एकदमै आफ्नो मनोबल चाहिँ नघटाउनु होला कि यो रोग लाग्यो र अब के हुने हो, निको हुँदैन, सर्छ भन्ने त्यो एकदमै त्यो दिमागमा चाहिँ त्यो कुरा नलिनु होला भन्न चाहन्छु। सुरक्षित त आफ्नो तरिकाबाट रहनु होला सबैले, तर सुरक्षा त आफ्नो लागि गर्नै पर्यो होइन, बाँच्ने रहर छ सबैलाई, तर पनि अलिकति आफूलाई कमजोर बनाएर लाग्छ के गर्ने होला भन्ने त्यो कुराले चाहिँ एकदमै आफूलाई सम्हाल्नु होला, हिम्मत साहस जुटाउनु होला र जति कमजोर भयो त्यो मेन्टली हामीलाई असर पर्ने कुरा हो भन्न चाहन्छु। र आज चाहिँ तपाईँहरूले मास्क लगाएर आए पनि मैले चाहिँ मास्क नलाइकन गीत गाउनेछु। र अहिले चाहिँ भर्खरै आएको छु, त्यही भएर अहिले चाहिँ अलिक थोरै बोलेर म बिदा हुन चाहन्छु। त्यसपछि मेरो डान्स समय भयो भने दोहोरी पनि गाउनेछौँ र तपाईँहरूलाई नचाउनेछु। र हिजोको दिनहरूमा मुना मगर भनेर एउटा युट्युबमा हेर्नु भएको थियो होला र टिभीमा हेर्नु भएको थियो होला। आज चाहिँ तपाईँहरूको माझ यसरी बोल्न पाएको छु, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिले प्रस्तुति चाहिँ अहिले देखाउनेछु, एकैछिन चाहिँ रेस्ट गर्छु, आराम गर्छु है। हाम्रो आमाहरूले त इङ्ग्लिस नबुझ्न सक्नुहुन्छ नि, त्यसैले आराम गर्छु एकैछिन। त्यसपछि धमाका मचाउनुपर्छ, नाच्नुपर्छ, हो कि होइन त सबैजनाले? Okay, thank you, thank you so much, thank you.